कार्यक्रम सञ्चालक मित्र, सचेत धराने समूहद्वारा निर्मित एसबीएस रक गार्डन ओपनिङ तथा ह्यान्डओभर कार्यक्रमका अध्यक्ष एवं यस सचेत धराने समूहका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, 20वटा वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, अन्य विभिन्न सामाजिक सङ्घ संस्था अगुवा अग्रज व्यक्तित्वज्यूहरू, सचेत धराने समूहका पदाधिकारीज्यूहरू, अग्रज व्यक्तित्वज्यूहरू, पत्रकार साथीहरू र यस कार्यक्रममा उपस्थित रहेका सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा म नमस्कार र अभिवादन टक्राउन चाहन्छु। परेवा उडाएर सुरु भएको कार्यक्रम सायद यसले राम्रै सन्देश दिएको छ जस्तो लाग्छ र तपाईहरुले जुन कामना गर्नुभएको छ र तपाईहरुले जुन उद्देश्य जोड्नु भएको छ त्यो उद्देश्य पनि राम्रै हो जस्तो लाग्छ। त्यसैले गर्दाखेरि यो ओपनिङ तथा ह्यान्डओभर कार्यक्रमको यो सुरुवातमा म के भन्न चाहन्छु भन्दाखेरि, पहिलो काम तपाईले रक गार्डन निर्माण गरेर नगरपालिकालाई हस्तान्तरण गर्दै हुनुहुन्छ, त्यो सबैभन्दा राम्रो काम। दोस्रो, तपाईँ यो रक गार्डन निर्माण गर्दै गर्दाखेरि तपाईहरुको समूह निर्माण भरी अभियानमा लाग्दै गर्दाखेरि धरानको विकास र समृद्धिको निम्ति एकता, धरानको विकास र समृद्धिको निम्ति शान्ति, धरानको विकास र समृद्धिको निम्ति सामूहिकताको कुरालाई तपाईले शीर्ष स्थानमा राखेर नेतृत्व वर्गलाई जुन सन्देश दिन खोज्नुभएको छ त्यो अर्को महत्त्वपूर्ण कुरा पनि भएको मैले अनुभूति गरेको छु। हामी चाहन्छौँ धरान मिलेर बसोस्। हामी चाहन्छौँ धरानको विकास र समृद्धि तीव्र गतिमा अगाडि बढोस्, सबै मिलेर सबैको भावनालाई जोडेर अगाडि बढोस्। हामी त्यही चाहन्छौँ, हाम्रो भूमिका त्यही रहनेछ। म तपाईँहरूको माझमा यो कुरा पनि जानकारी गर्न चाहन्छु। वास्तवमा हामीले धरानलाई एउटै बाटोबाट एउटै लयबाट हामी हिँडाउन चाहन्छौँ, चाहेका छौँ, चाहेका थियौँ। यद्यपि बिच बिचमा कहिलेकाहीँ यो नेपाली गीत छ नि, बिच बिचमा भने जस्तै तपाईँहरू देख्नुहुन्छ, कतिलाई रमाइलो लाग्दो हो, हामीलाई चाहिँ नरमाइलो लाग्छ। कतिलाई नरमाइलो पनि लाग्दो हो, नरमाइलो लाग्नेहरूले अहिले परेवा उडाएर मिल्नुहोस् भने जस्तै भन्नुहुन्छ। कतिले झगडा देखेर कति झगडा गरे अब तपाईँहरू मिलाउनुहोस् भनेर भन्नुहुन्छ। कतिले एकातिर तानेर अझै गर अझै गर भन्छ, अर्कोले अर्कोतिर अझै गर अझै गर भन्छ। त्यो अझै गर लर भन्नेहरू अपराधी हुन्, धरानका विकास विरोधी हुन्। जसले यहाँको जनप्रतिनिधिहरू, यहाँको नेतृत्वकर्ताहरू एकताबद्ध भएर सबै भावना जोडेर सबै मिलेर अगाडि बढुन् भन्ने मान्छेहरू धरानको विकास, समृद्धि र हित चाहने नागरिक हुन् भन्ने कुरा पनि म तपाईँहरूको माझमा जानकारी गर्न चाहन्छु। हो, त्यो नागरिक, त्यो हित चाहने नागरिकको नेतृत्वको एउटा टिम तपाईँ सचेत धराने समूह पनि भएको मैले तपाईँहरूको व्यवहारबाट अनुभूति गरेको छु। तपाईँहरू बारम्बार भन्नुहुन्छ मिल्नुहोस्, बढ्नुहोस्, एक भएर जानुहोस्, एकले अर्कालाई सम्मान गरेर जानुहोस्, एक अर्कालाई सहयोग गरेर जानुहोस्, धरान बन्छ भने हामी सबैले बलिदान गर्न तयार हौँ भनेर तपाईँहरू भन्नुहुन्छ। आज तपाईँले परेवा उडाएर त्यही कुरा गरिराख्नु भएको छ, यहाँको शान्तिको निम्ति, यहाँको समृद्धिको निम्ति। त्यसैले गर्दाखेरि म यो कार्यक्रममा धेरै कुरा म गर्न चाहन्न। तपाईँले एउटा सम्पत्ति धरान नगरपालिकालाई हस्तान्तरण गर्दै हुनुहुन्छ, त्यसका निम्ति तपाईँलाई धन्यवाद। तपाईँहरूले विकास र समृद्धिको निम्ति एकताको सन्देश दिने एउटा कार्यक्रम पनि आयोजना गर्नुभयो, त्यसका निम्ति अर्को धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न रहोस्। तपाईँहरूको सफलताको शुभकामना म व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
उपमेयर आईन्द्र विक्रम बेगाज्यूलाई दिन म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद उपमेयर साहब, तपाईँको छोटो समय हामीलाई दिनुभयो, यसको लागि हामी सम्पूर्ण टिम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।